संयुक्त पहिचानवादी मोर्चा मोरङ भेलाका सभानायक, नेपाल जनमुक्ति पार्टी मोरङ जिल्ला समितिका जिल्ला अध्यक्ष आदरणीय चन्द्रसिंह खिमज्यू र आजको यस भेलाका प्रमुख अतिथि संयुक्त पहिचानवादी मोर्चा अध्यक्ष मण्डलका संयोजक एवं प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त संघ पुनर्नामाङ्कन प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समितिका अध्यक्ष आदरणीय लखेन्द्र सिंह थेगिमज्यू, नाउपाका सङ्घीय अध्यक्ष मेरा परम मित्र ज्ञानबहादुर गुरुङज्यू र एक प्रखर युवा नेता महेन्द्र माखिमज्यू, पूर्व यो भेलामा उपस्थित हुनुहुने जनमुक्ति पार्टीका केन्द्रीय पदाधिकारी सदस्य साथीहरू, माननीय राजकुमार नालुजी, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म जय जनमुक्तिको ज्ञान अभिवादन गर्न चाहन्छु, जय पहिचानको ज्ञान अभिवादन गर्न चाहन्छु। यहाँलाई जय पहिचान। म यहाँहरूको समय धेरै लिन चाहन्न, तथापि यो संयुक्त पहिचानवादी मोर्चा के का लागि बनिएछ र यो भेला हामी किन गर्दैछौँ भन्ने कुरामा म थोरै प्रवेश गर्न चाहन्छु। वास्तवमा अहिले नेपालको सन्दर्भमा एउटा राजनैतिक मुलुक एउटा राजनैतिक सङ्क्रमणतर्फ मोडिरहेको अवस्था छ र मलाई कता कता 2046 साल 45-46 सालतिर मैले जुन महसुस गरेको थिएँ, अहिले मलाई त्यस्तै त्यस्तै चाहिँ महसुस लागिरहेको छ। जति बेला 36 सालपछि 46 सालमा एउटा ठुलो निर्दलीय पञ्चायती तानाशाही पञ्चायती व्यवस्थाको लागि अन्त्यको लागि जनताले आन्दोलन गरिरहेको थियो। त्यति बेलाको आन्दोलन विद्यार्थी आन्दोलन भइरहेको थियो, विभिन्न मजदुरहरूले आन्दोलन गरिरहेको थियो विभिन्न सङ्गठनका नाममा, र राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा माले, नेकपा मार्क्सवादी, संयुक्त जनमोर्चा लगायत संयुक्त जनआन्दोलनको लागि संयुक्त मोर्चा बनाएर त्यति बेला आन्दोलन भइरहेको थियो र यस्तै यस्तै देखिन्थ्यो। त्यति बेला पनि खासै मान्छेहरू देखिँदैन थियो, तर भित्रभित्रै पञ्चायती तानाशाही व्यवस्था जो निर्दलीय व्यवस्था थियो, जति बेला दलहरू थिएन त्यति बेला त्यो निर्दलीय तानाशाही पञ्चायती व्यवस्थाको विरुद्धमा भित्रभित्रै आगो सल्केको थियो क्या। र मलाई लाग्छ म पनि एउटा आन्दोलनकारीको नाताले मलाई कस्तो लाग्थ्यो भने यत्रो तानाशाही पञ्चायती व्यवस्था सैकडौँ वर्षदेखि सेना, प्रहरी, राज्यको ढुकुटी, सम्पूर्ण कर्मचारी तन्त्रहरू एउटा निरङ्कुश राजाको हातमा थियो। यस्तो अवस्थामा कहाँ सम्भव छ हामी मुड्कीको भरमा कसरी लड्न सकिन्छ भन्ने जस्तो कता कता मलाई लाग्छ त्यति बेला। र त्यति बेलाका अग्रज यहाँ केही साथीहरू हुनुहुन्छ, बाँकी नयाँ पुस्ताको देख्छु, यहाँहरूले भोग्नु भएकै छ। र हामीलाई कता कता सफल हुँदैन जस्तो लाग्थ्यो। र त्यति बेला एउटा खेल चाहिँ कस्तो भयो भन्दाखेरि 45 सालमा 13 महिना चाहिँ भारतले नेपाललाई नाकाबन्दी गर्यो क्या, नेपाललाई नाकाबन्दी गर्यो। यहाँ भुक्तभोगी केही साथीहरू हुनुहुन्छ होला, हुनुहुन्छ पक्कै पनि। अनि नेपालको त्यो जनआन्दोलनलाई सहयोग गर्नको लागि भारत।
भारतका पूर्व प्रधानमन्त्रीहरू डाक्टर चन्द्रशेखर जस्ता धेरै मान्छेहरू चाहिँ आएर नेपालको राजधानी काठमाडौँको चाक्सीबारीमै भाषण गरे। हुँदै गयो, सत्ता अरू निरङ्कुश र एउटा तानाशाही बन्दै गयो। अहिले पनि छन् निरञ्जन थापा भन्ने, 46 सालको अन्तिम अन्तिममा गृह राज्य मन्त्री थिए। उसले किर्तिपुरतिरको आन्दोलनलाई दबाउनको लागि हेलिकप्टरमा चढेर गएर आफै गोली वर्षाउन लगाएको छ। हामीले दर दर देखेका थियौँ त्यति बेला। त्यति बेला भर्खर टिभी आएको थियो। मलाई त्यो छनक चाहिँ अहिले लागिरहेछ। किन भन्दाखेरि अहिले लगभग 35 वर्षको समय हुन लाग्यो, नेपाली काङ्ग्रेस र नेकपा एमाले र केही उनीहरूको भाइ पार्टीहरू, दाजुभाइ पार्टीहरू मिलेर पटक पटक शासन सत्तामा बसिरहेका छन् कि हालतमा। र अहिले अहिले म त्यस्तै छनक देख्दैछु। उनीहरूसँग सत्ता छ, पैसा छ, सेना, प्रहरी, कर्मचारी संयन्त्र सबै छ, तर अहिले विदेशी चलखेल छ के, विदेशी चलखेल छ, विदेशी शक्तिहरू खेलिरहेछ। र अर्को कुरा चाहिँ तपाईँको स्वदेशी शक्तिहरू, यथास्थितिवादी शक्तिहरू चलखेल गरिरहेको छ। र मलाई लाग्छ अहिलेको सत्तालाई पनि त्यो व्यथा लागेको छ। चौतर्फी घेराबन्दी हुँदैछ, चौतर्फी घेराबन्दी हुँदैछ र यिनीहरू पनि असफलतातिर जाँदैछ। र त्यसो भन्दाखेरि चाहिँ के यो बहुदलको संसदीय शासन प्रणालीको विकल्प चाहिँ के राजतन्त्र हुन सक्छ त? फेरि यहाँ राजावादीहरूको आन्दोलन पनि हामीले देखिरहेका छौँ र आफ्नै तपाईँको एमाले काङ्ग्रेसका शिक्षक सङ्गठनहरू, विभिन्न ट्रेड युनियनहरू, शिक्षक चिकित्सक सङ्घहरूले पनि आन्दोलन गरिरहेको अवस्था छ। त्यो 46 सालमा पनि त्यस्तै त्यस्तै लगभग थियो। त्यसो हुँदाखेरि अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन र दलको विकल्प दल नै हुन्छ र यो मुलुकमा लोकतान्त्रिक गणतन्त्रको विकल्प अर्को तन्त्र हुन सक्दैन। म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। र अर्को कुरा चाहिँ आन्दोलनकै कुराहरूमा भन्नुपर्दाखेरि एउटा आन्दोलन चाहिँ के हो भन्दाखेरि राजा आऊ देश बचाऊ। अब नयाँ पुस्तालाई त के लाग्छ मलाई थाहा छैन, तर हिस्टोरिकल्ली र भुक्तभोगीहरूले के बुझेका छौँ भन्दाखेरि जहाँ राजा हुन्छ त्यहाँ प्रजा हुन्छ र जहाँ राजा हुन्छ त्यहाँ रैती हुन्छ। अब मलाई लाग्छ रैती कोही पनि हुन चाहँदैन। यदि अहिले राजतन्त्रलाई पुनर्जीवित गराउने हो भने, पुनर्स्थापित बनाउने हो भने, राजा फर्काउने हो भने, म बेला मौका भन्दै आएको छु क्या, म पनि एउटा अन्तिम शासक हुँ क्या। म आफै तिर उठाउँथेँ, मेरा 300-400 धुरी चाहिँ रैतीहरू थिए क्या। अब मेरा रैतीहरू फेरि फर्किन्छन् त? यो चाहिँ मसान घाटमा पुगिसकेको कुरा हो, मरिसकेको कुरा हो। त्यस अर्थमा राजतन्त्र सम्भावना छैन। राजतन्त्र हामी कुनै पनि अवस्थामा मान्न चाहन सक्दैनौँ। र यो आन्दोलनले नेपालमा कुनै किसिमको फड्को मार्न सक्दैन, यो सबैले बुझेको कुरा हो। तर यहाँ एउटा कुरा चाहिँ खतरा छ है, राजतन्त्र राजा ज्ञानेन्द्रलाई देखाएर अतिवादी हिन्दूहरूले धर्मनिरपेक्षता चाहिँ खान खोजेको छ। त्यस अर्थमा हामीले यो खालका आन्दोलनहरूलाई हामीले बहिष्कार गर्नुपर्छ र हामीहरूले टोल टोलमा यसको प्रतिरोध गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यो सँगसँगै भएका आन्दोलन चाहिँ के हो भने विशुद्ध एउटा आन्दोलन चाहिँ अब यो आन्दोलन जसरी बहुदलीय व्यवस्थाको लागि 46 सालको जनआन्दोलन सफल भयो, त्यसरी नै अब सफल हुने एउटा आन्दोलन चाहिँ के हो भन्दा पहिचानको आन्दोलन हो। अब त्यो फेज आउट भयो। अरू खालका आन्दोलनहरू त्यो भनेको सेवा सुविधा र पेटको आन्दोलन हो, शिक्षकको आन्दोलन, ट्रेड युनियन आन्दोलन, चिकित्सकसँग आन्दोलन लगायतका यो आन्दोलन भनेको चाहिँ सेवा सुविधा अथवा छोटो भाषामा भन्दा पेटको लागिको आन्दोलन हो, अधिकार र पहिचानको लागि आन्दोलन हो। तर नेपालमा अब बढ्दै गरेको, जल्दै गरेको र अब एउटा निर्णायक मोडमा जाँदै गरेको आन्दोलन भनेको चाहिँ तपाईँ र हामीले उठाउँदै गरेको आन्दोलन हो। त्यो आन्दोलन के हो भन्दा पहिचान र अधिकारको लागि लड्दै गरेको आन्दोलन हो। जस्तै कोशी नाम खारेजी आन्दोलन चाहिँ पहिचानको आन्दोलन हो। मुकुमलुङ आन्दोलन चाहिँ अथवा मुकुमलुङ क्षेत्र बचाउ आन्दोलन र केबल कार खारेजी आन्दोलन चाहिँ के हो भन्दाखेरि यो चाहिँ पहिचानको आन्दोलन हो। र अब संसारमा यो खालको आन्दोलनहरू चाहिँ अब सफल हुँदै जाँदैछ र अब यो आन्दोलनमा चाहिँ हामी छौँ। र अब यो संयुक्त पहिचानबादी मोर्चा हामीले गठन गरेका छौँ र यो विषयमा म अलिकति थोरै कुरा राख्न चाहन्छु। हामी सबै पहिचान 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 भन्छौँ। नेपालको संविधानले पनि पहिचानलाई स्वीकार गरेको अवस्था छ र नेपाल एउटा बहुजातीय, बहुभाषीय, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक हो भनेर नेपालको संविधानले स्वीकार गरेको अवस्था छ। र नेपालको संविधानले राज्यको पुनर्संरचना गर्दा पहिचानको 5 आधार र सामर्थ्यको 4 आधारमा राज्यको पुनर्संरचना गर्छु भनेको छ, संविधानमै छ। तर आज त्यो संविधानलाई मिचेर 7वटा प्रदेश बनाएर 7वटा प्रदेशमध्ये पनि प्रदेश नम्बर 1 को नाम चाहिँ पहिचान विरोधी हैन, पहिचान विरोधी नाम चाहिँ कोशी लिएर आयो। र अहिले जसले संविधान जारी गर्यो, जसले संविधान बनायो, त्यो दलहरूले नै यो संविधानलाई चाहिँ नेग्लेक्ट गरिराखेको अवस्था छ, यो संविधानलाई अस्वीकार गरिराखेको अवस्था छ। त्यसले गर्दा पहिचानको आधारमा प्रदेश बनेन। त्यसैले गर्दा पहिचान र अधिकारको लडाइँमा हामी छौँ। र पहिचानको 5 आधार पनि यो संविधानले क्लियर गरेको छ। र हामीले पनि बुझेको कुरा के हो भने पहिचानको 5 आधार भनेको कुनै पनि जाति समुदायहरूको हिजो ऐतिहासिक थाथलो, आफ्नो भूगोल, आफ्नो माटो थियो र ऊ त्यो माटोको नातो भएको, त्यो नातो चाहिँ पहिचान हो क्या। त्यो जाति समुदाय भूगोल माटो हो भने उनको भाषा हो, उनको लिपि हो, उसको धर्म हो, उसको संस्कृति संस्कार हो। र उसले स्वतन्त्र पूर्वक उसले त्यो आफ्नो 5वटा पहिचानलाई उपभोग गर्न पाउनु चाहिँ अधिकार हो भने यो पहिचान चाहिँ अहिलेको एमाले काङ्ग्रेसहरूले स्वीकार गरेन र पहिचान र अधिकार चाहिँ दिन सके दिएन र हामी पहिचान र अधिकार विहीन भएका छौँ। हामी जबसम्म पहिचान र अधिकार हामीले स्थापित गर्न सक्दैनौँ त्यतिन्जेलसम्म हामी के हुन्छौँ भन्दाखेरि अहिले अमेरिकाको डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि डोनाल्ड ट्रम्पले डिपोर्ट गर्यो, डिपोर्ट गर्यो भन्ने सुन्छौँ नि हामी, होइन? कति नेपालीहरूलाई पनि डिपोर्ट गर्यो अरे, कति भारतीयलाई गर्यो अरे, थाइल्यान्डका मान्छेहरूलाई पनि गर्यो अरे, डिपोर्ट गर्यो अरे। अनि कसरी डिपोर्ट गर्यो अरे भन्दाखेरि हिँड्दा हिँड्दै काम गर्दा गर्दै च्याप्प त्यहाँको प्रहरीले पक्रेर साङ्लो लगाएर आफ्नो देश चाहिँ पुर्याउने काम सेनाले, अमेरिकन सेनाले पुर्याउँदैछ अरे। त्यो डिपोर्ट गर्यो भनेको चाहिँ त्यो देशले निष्कासन गर्यो। त्यो देशमा किन निष्कासन गर्यो भन्दाखेरि त अमेरिकाको नागरिक त होइन। अब नेपाली मूलका नागरिकहरू तपाईँ हामीले सुनेको कुरा हो, भुटनिजहरू भुटान सरकारले निष्कासन गरेपछि तिनीहरूको ऐतिहासिक माटोमा, ऐतिहासिक भूगोलमा, ऐतिहासिक देशमा जाऊ भनेर नेपाली मूलका नेपालीहरूलाई भुटानले निकाल्यो, 1 लाखभन्दा बढी निकाल्यो होइन 1990। नेपालमा चाहिँ शरणार्थी भएर बसेका थिए। ती शरणार्थीहरू न नेपाली हुन सके न भुटनिज हुन सके, दुईटै नागरिक हुन नसकेपछि संयुक्त राष्ट्रसङ्घको अगुवाईमा ती भुटनिज, नेपाली मूलका भुटनिजहरूलाई अमेरिका लग्यो, क्यानाडा लग्यो, अस्ट्रेलिया लग्यो, संसारका धेरै देशहरूमा लग्यो। तर अहिले धेरै देशहरूले ती भुटनिजहरूलाई, हामीले सुनेको त अहिले अमेरिकाको मात्रै सुन्दैछौँ, तर अमेरिकाले त भर्खरै 16 जना नेपाली नागरिकलाई दिल्ली हुँदै भुटान पुर्यायो र भुटान हुँदै चाहिँ तपाईँको पानी ट्याङ्की ल्याएर छोडिदियो भुटानले। अनि ती नागरिकहरूले घुस खुवाउँदै ओर्दै अर्को बाटोबाट छिरेर रातारात छिरेर दमक आइपुगेका थिए। ती दमक आइपुगेका 3 जना आइपुगेको नागरिकहरू अहिले नेपाल प्रहरीको हिरासतमा छन्। अब उनीहरू नेपाली पनि हुन सकेन, उनीहरू भुटनिज हुन सकेन, अमेरिकामा बास पनि पाएन। मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि आफ्नो देश, आफ्नो माटो, आफ्नो भूमि भनेको चाहिँ मान्छेलाई चाहिन्छ र त्यो भूमिमा बस्ने जाति समुदायहरू चाहिँ राष्ट्र हो। त्यसैले गर्दा राष्ट्र र राष्ट्रियता ठुलो कुरा हो। जसको राष्ट्र हुँदैन त्यसको पहिचान हुँदैन। त्यसले गर्दा हाम्रो भनाइको मतलब के हो भन्दाखेरि हाम्रो ऐतिहासिक भूगोल छ, हाम्रो ऐतिहासिक रूपमा भाषा छ, लिपि छ, धर्म संस्कृति संस्कार छ। हिजो हामी शासक थियौँ, अहिले हामी जनजातिको अवस्थामा छौँ। शासन सत्ताबाट बाहिर भएको होइन, दोस्रो दर्जाको नागरिकको हैसियत भएको कारणले हामी जनजाति भएका हौँ। जनजातिको अर्थ चाहिँ त्यति नै मात्रै हो। तर हामी आदिवासी यहाँका भूमिपुत्र हौँ र पहिचान खोज्नुको पछाडि भूमि मुक्तिको कुरा पनि हो। मैले अहिले यति कुरा राखेँ, भूमि मुक्तिको कुरा पनि हो। भूमिमा सबै कुरा पाइन्छ र भूमि छोडियो, आफू बस्ने ठाउँ छोडियो भने हामी सिद्धिन्छौँ। आज भुटनिजहरूको मैले थोरै र अर्को कुरा तपाईँहरूलाई छोटो सानो कुरा भन्छु। अलि लेकतिर गयो भने जङ्गलमा पस्यो भने पातले रुखहरूमा यत्रो यत्रो जुकाहरू बसेको हुन्छ क्या। अनि पसेर हिँड्यो भने चाहिँ के हुन्छ भन्दा सलबलाउँछ क्या। तर उसले असली रूपमा त्यो पशुको ढाडमा बसेर जिउमा पसेर उसले पक्का पक्की नगरिकन त्यो जुकाले पनि ऊ बसेको ठाउँ छोड्दैन क्या। एउटा जुकाले छोड्दैन भने हामी मानव हौँ। हामी मानवले मानवलाई जस्तै बाँच्नको लागि चाहिँ हामीलाई हाम्रो पहिचान चाहिन्छ। त्यो पहिचानको खातिर चाहिँ तपाईँ हामी सबै लड्नुपर्छ। र आज हामी चाहिँ पहिचान र अधिकार विहीन छौँ, यो सबैले बुझेको हो। र यसको लागि चाहिँ अब यो सत्ता सबैको पहिचान मान्न तयार छैन। र म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु, हामी यो पहिचानवादी मोर्चा भनेका छौँ, हामी एकल पहिचानको कुरा होइन, हाम्रो कुरा चाहिँ बहुपहिचानको कुरा हो। यो मुलुकमा बस्ने सबै जाति समुदायहरूको पहिचान चाहिँ समान रूपले स्थापित हुनुपर्छ। एउटा फुल चाहिँ गुलाबको जस्तो स्याहार गरेर हुर्काउने अनि त्यो छेउछाउमा भएको सानातिना अरू फुलहरूलाई चाहिँ झारपात सम्झिने भने जस्तै आज मुलुकमा एउटा जाति राष्ट्र चाहिँ गुलाब जस्तो फुलिरहने अनि अरू जाति समुदाय चाहिँ झारपात जस्तो भइरहने, यो चाहिँ गलत भयो। यो मुलुकका सबै जाति समुदायहरू चाहिँ राष्ट्रहरू हुन्। सबै राष्ट्रहरू चाहिँ सबै फुलहरू बराबरी फुल्न पाए जस्तै सबै जाति समुदाय चाहिँ फुल्न फल्न पाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो उद्देश्य हो। र नेपाल जनमुक्ति पार्टीले त 2047 सालदेखि नै उठाउँदै आएका कुरा, पहिचान अधिकारका कुरा, मैले त्यति बेलाका साथीहरू मैले एक दुईजना अलिअलि अलिअलि देख्दैछु होइन। त्यसपछि लामो समयपछि हाम्रो बङ्गाली दिमाग रामप्रसाद भनेर मात्रै चिन्छु है म चाहिँ। त्यस्ता साथीहरू अरू पनि हुनुहुन्छ, मैले इक्जाम्पल मात्रै गरेँ। त्यसले गर्दा अब हामी त लडिरहेछौँ, तर मैले यहाँ जोड्नु खोजेको कुरा त के हो भन्दाखेरि 2047 सालदेखि 48 सालदेखि हामी त आवाज उठाउँदै गयौँ, लड्दै आयौँ, आन्दोलन गर्दै आयौँ, कोही जेल पऱ्यौँ, कोही गोली खाएर मरे हाम्रा साथीहरू, कोही हिँड्दा हिँड्दै लडे ढले, धेरै कुराहरू छन्, म त्यतातिर जान्नु। तथापि हामी विभिन्न कारणले, एउटा त 10 वर्ष जनयुद्धको कारणले पनि हामीलाई डिस्टर्ब भयो, त्यसपछि अरू धेरै कुराहरू छन्। हाम्रो पार्टीमा भाइरसहरू पसिरहने, अहिले पनि मिलौँ मिलौँ जुटौँ जुटौँ भन्दाखेरि खुट्टा तानिरहने साथीहरू पनि छन् क्या। भर्खरै राष्ट्रिय जनमुक्ति पार्टी, सङ्घीय लिम्बन पार्टी नेपाल अनि लिम्बन राष्ट्रिय समिति लोसपालाई मिलाएर हस्ताक्षर गरेर विधि प्रक्रिया पुर्याएर निर्वाचन आयोगमा लालमोहर लगाएर राष्ट्रिय जनमुक्ति पार्टीलाई नेपाल जनमुक्ति पार्टी बनाएको हुँदैन भनेर फेरि भदौतिर आएर 2-3 महिनापछि आएर किर्ते भनेर मुद्दा लगाइरहेको छ है भन्दै होइन। यसरी मिल्न नदिनेहरू शक्तिहरू पनि छन्। तथापि यस्तो कुराहरूलाई अब चिरेर जानुपर्छ भन्नेमा चाहिँ म यहाँ उभिएको छु है, किनभने हामी नमिलिकन अब हुनेवाला छैन क्या। मैले अघि 46 सालको कुरा पनि गरेँ। 46 सालमा एक्लै काङ्ग्रेस लडेको भए कहाँ हुन्थ्यो, बहुदल आउँदैन थियो। माले पुतले काङ्ग्रेस सबै हामी जस्तो टुट्टे मुट्टे पनि लाग्यौँ क्या त्यति बेला। बहुदल आयो नि, कसैले सम्झेको थिएन क्या। अहिले पनि कसैले सम्झेको छैन होला पहिचान र अधिकारको कुरा। तर म तपाईँहरूलाई ठोक्काका साथ भन्छु, अब नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत सत्तामा आलो पालो गरेर खाएर बस्ने राजनैतिक दलहरूको जरा हल्लिसकेको छ, जरा मक्किसकेको छ क्या। 250 वर्षभन्दा लामो शासन सत्ताले गोडमेल गरेर राखेको निर्दलीय पञ्चायती व्यवस्था त ढल्यो, यो त केही छैन, यो ढलिहाल्छ, हामीले बन्दुक पनि उठाउनु पर्दैन। मलाई त्यति चाहिँ विश्वास छ। अब यहाँका पहिचानवादीहरू चाहिँ मेचीदेखि महाकाली हिमाल पहाड तराईका हामी मिल्यौँ भने यहाँ बुलेटको आवश्यक छैन, आँखा चिम गरेर पहिचान पक्षधरलाई भोट हाल्यो भने सिद्धिन्छ क्या। अर्को कुरा चाहिँ बन्दुक शक्तिशाली त हो, तर म तपाईँहरूलाई एउटा घटना भन्छु, बन्दुकले क्षणिक काम गर्छ तर विचार र मुद्दालाई जवाफ गर्न सक्दैन क्या। जस्तै मुकुमलुङमा हिजो अस्तिको कुरा गरौँ, मुकुमलुङ आन्दोलन, नो केबल कार आन्दोलनमा सगुन लावतीको यहाँ भूपुर सैनिक पनि हुनुहुन्छ भने थाहा पनि होला, नभए पनि एउटा कुरा अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि छातीमा गोली लागेर छिरेर ढाडबाट निस्केर गयो हाम्रो सगुन लावती, तर हिँड्दैछन् क्या अहिले। तर मैले भूपुर सैनिकहरूलाई सोधेको, अहिलेसम्म त्यस्तो थाहा छैन अरे क्या, छातीमा गोली लागेको मान्छे बाँच्दैन भने, तर बाँचेको छ। मैले यहाँ जोड्न खोजेको कुरा के हो भने अब त्यस्तो गोलीले हाम्रो छातीमा लाग्यो भने के हुनेवाला छ। अब हामी त्यति मजबुत भएर जान सक्छौँ र यो हल्लिरहेको, असफल हुन लागिरहेको एमाले काङ्ग्रेसको सत्ता अलिकति हामीले मेहनत गऱ्यौँ भने अब ढल्छ, किनभने आफ्नै जग हल्लिरहेछ, आफ्नै सङ्गठनले केपी चोर देश चोर भन्दैछ आफ्नै युवाहरूले, होइन? अब सिद्धिनु लागेको छ। त्यसले गर्दा हाम्रो निष्कर्ष चाहिँ कुरा के हो भन्दाखेरि अब संयुक्त पहिचानवादी भएर मोर्चा बनाउँदै एउटा दर्बिलो एउटा राजनीतिक शक्ति बनाऊ र यो मुलुकको आमूल परिवर्तन गर्ने र सबैको पहिचान स्थापित गर्ने र यो मुलुकको सङ्कटको निकास दिने र यो मुलुकलाई समृद्ध र विकासमा अगाडि बढाउने हाम्रो दृढ सङ्कल्पका साथ अहिले संयुक्त पहिचानवादी मोर्चा बनाएको छ है। यो पार्टी बनि चाहिँ सकेको छैन है, तपाईँहरूलाई भन्नुपर्छ। आज हामी के गर्दैछौँ भन्दाखेरि नेपाल जनमुक्ति पार्टी, पहिचानवादी मोर्चा, नागरिक उन्मुक्ति पार्टी प्रदेश नम्बर 1 समिति र प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समिति, डकेन्द्रजीले नेतृत्व गरेको अभियान समिति, हैन? यो चारवटा शक्ति मिलेर हामीले यो संयुक्त पहिचानवादी मोर्चा बनाएका छौँ। यसको उद्देश्य चाहिँ अब हामी जिल्ला जिल्लामा संयोजन गर्दै जाने अनि हाम्रो पार्टी चाहिँ एक बनाएपछि भोलि फेरि पार्टी घोषणा गर्छौँ, जिल्ला घोषणा गर्छौँ, प्रदेश घोषणा गर्छौँ र केन्द्र घोषणा गर्दै नयाँ चरणमा प्रवेश गर्छौँ। र नेपाल जनमुक्ति पार्टीका साथीहरूलाई म यहाँ के भन्न चाहन्छु भन्दाखेरि, म पार्टीको एउटा अध्यक्षको नाताले मैले साथीहरूलाई र यहाँहरू समक्ष एउटा कुरा प्रस्ताव गर्न चाहन्छु। त्यो के हो भन्दाखेरि, जनमुक्ति पार्टीले आफ्नो वैचारिक कुरा, सैद्धान्तिक कुरा, नीतिगत कुरा, जस्तै सङ्घीयताको कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा, जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको कुरा, धर्मनिरपेक्षताको कुरा, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लगायतका यी नीतिगत कुराहरू, सैद्धान्तिक कुराहरू चाहिँ हामी हाम्रो चट्टानी अडानमा छौँ। नाम, झन्डा, चुनाव चिन्हमा चाहिँ यो चाहिँ प्राविधिक कुरा हो। प्राविधिक कुरा हो भएकोले गर्दाखेरि यो कुरामा फेरबदल तलमाथि गरेर जानुपर्छ। हामी यो अडानमा छौँ। हामीले हाम्रो पार्टीको नाम, चुनाव चिन्ह, झन्डा सबै राम्रो छ भनेर समाएर बस्यौँ भने त हाम्रो अवस्था त सबैले बुझेका छौँ नि, घाम जतिकै छर्लङ्गै छ, लुकाउन हुँदैन। विचार वैचारिक र सैद्धान्तिक हिसाबले हामीले जितिराखेका छौँ र जनमुक्तिले मैदान पनि छोडेको छैन। जनमुक्ति मेचीदेखि महाकाली हिमालदेखि पहाड तराईसम्मै छौँ। तर हामीले चाहिँ किया लागेर किया लागेर बसिरहेको अवस्था छ क्या। अब एक्लै केही गर्न सकिँदैन। अब सम्पूर्ण पहिचान चाहने राजनैतिक दलहरू, शक्तिहरू, समूहहरू, व्यक्तिहरू मिलेर अब एउटा यो मुलुकको वैकल्पिक शक्ति निर्माण गरेर अगाडि बढ्नुपर्छ भनेर हामी चाहिँ दृढ सङ्कल्पका साथ अगाडि आएका छौँ। र अन्त्यमा यो मुलुकमा दुईटा विचारले शासन गरिरहेको छ, एउटा पुँजीवादी, एउटा कम्युनिस्टहरूको साम्यवादी। है, छोटोमा भन्दा पुँजीवादी काङ्ग्रेस, राप्रपा, आप्रपा, रासपा लगायतका यिनीहरू चाहिँ पुँजीवादीहरू हुन्। यी कथित एमाले, माले, माओवादी के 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 हुन् भन्दा यी सबै साम्यवादी विचार बोक्ने, भ्रम फैलाउने, सत्तामा बस्ने, यो दुईटा विचार अब फेल भइसक्यो। अबको विचार भनेको एउटा तेस्रो विकल्पमा आएको विचार भनेको अब बहुजातीय अथवा बहुराष्ट्रिय अथवा बहुराष्ट्रवाद अथवा जातीय समुदाय, सामुदायिक समाजवाद जे भने पनि अब सबै राष्ट्रहरूलाई समान रूपले समेटेर लाने एउटा बहुराष्ट्रिय समाजवाद अथवा बहुजातीय लोकतान्त्रिक समाजवाद अथवा बहुसांस्कृतिक समाजवाद, यो एउटा विचार चाहिँ एउटा विकल्पको रूपमा आएको छ। अब यो विचारले चाहिँ यो मुलुकलाई अब कमान गरेर अगाडि बढेर जान्छ र मलाई दृढ विश्वास छ। म यो लामो समय मैले राजनीतिमा बिताएको छु, तथापि मैले अझै पनि भरेस खाएको छैन र हामी जितेर छाड्छौँ। जित्नको लागि तपाईँ हामी सबै एक ठाउँ बसेर अब लामबन्द हौँ भन्ने